नमस्कार, म रमेश रियाल। पछाडिको दृश्य देखिसकेपछि तपाईले थाहा पाइसक्नुभयो कि म पाल्पाको तानसेनमा छु, पाल्पा दरबार सङ्ग्रहालयको प्राङ्गणमा। यो प्राङ्गणमा उभिएर एउटा ठिटोको विषयमा कुराकानी गर्न मन लाग्यो। एकजना ठिटो जो विद्यार्थी जीवनमा आफ्नो पढाइलाई मजबुत बनाएर अगाडि बढ्नुपर्ने, भविष्यको योजना बनाएर अगाडि बढ्नुपर्ने, आफ्नो घर परिवारको आवश्यकताहरू कसरी पुरा गर्ने यो विषयमा चिन्तन गर्नुपर्ने, छलफल गर्नुपर्ने समयमा यी कुराहरूलाई त उसले महत्त्व दिएको छ नै, त्यो सँगसँगै यो देशको खातिर, यो देशको माटोको खातिर, यो देशको गौरवको खातिर एक घर एक लाली गुराँस अभियान पाल्पा जिल्लामा सञ्चालन गरेर यो देशले नै गौरव गर्नुपर्ने, गर्व गर्नुपर्ने एक युवकको परिचय बनाएर अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ सुशील बस्याल, राष्ट्रप्रेमी।
हे समाजसेवा गर्दैछु गाउँमा, खुट्टा तान्ने निस्कन्छन् कहाँ जाउँ म राष्ट्रप्रेमी। गर्दैछु गाउँमा, खुट्टा तान्ने निस्कन्छन् कहाँ जाउँ म राष्ट्रप्रेमी। देश सेवामा छु म त राष्ट्रप्रेमी, देश बिगार्न निस्कन्छन् कोही कोही हरामी।
यो गीत उनै राष्ट्रप्रेमी सुशील बस्यालको हो। धेरै बेर म गफिन त पाइनँ, म अर्कै कार्यक्रमको सिलसिलामा आएको थिएँ र ऐतिहासिक यो पाल्पा दरबारको भ्रमणको सिलसिलामा उहाँसँग संक्षिप्त कुराकानी गर्ने मौका पाएँ। उहाँको कुरा सुन्दाखेरि म आफैलाई प्रश्न गर्न मन लाग्यो, मभन्दा उमेरले कम मान्छे यो देशको लागि केही सोचेर हिँडिरहेको छ भने मैले त अलि बढी गर्नुपर्ने होइन र? सुशीलको पनि यही भनाइ छ कि प्रत्येक नागरिकले, प्रत्येक युवाले देशको बारेमा सोच्नुपर्छ। देशले हामीलाई दियो, धेरै चिज दियो, हामीले के दियौँ त देशलाई? एउटा फुललाई माया गरेर राष्ट्रिय अभियान चलाउने सुशील बस्यालबाट हामीले सिक्नुपर्ने, पढ्नुपर्ने धेरै कुराहरू रहेछन्। म तपाईँलाई संक्षिप्त रूपमा सुशील बस्यालका केही कुराहरू सुनाउँछु।
नमस्कार, म सुशील बस्याल, राष्ट्रप्रेमी, एक घर एक लाली गुराँसको अभियन्ता। विगत 2 वर्षदेखि नेपालको राष्ट्रिय फुललाई माया गर्नुपर्छ, औषधिमा औषधि, सौन्दर्यमा सौन्दर्य, सबै गुणले भरिपूर्ण नेपालको राष्ट्रिय फुल लाली गुराँसलाई प्रत्येक घरको आँगनमा फुलाउनुपर्छ भनेर यो अभियान चलाएको छु। अहिले लाग्छ यो मेरो उमेर खाडीमा सुटकेस बोकेर खाडीमा जानुपर्ने उमेर हो, तर पनि केही गर्नुपर्छ भनेर, आफ्नै देशमा केही गर्नुपर्छ भनेर एक घर एक लाली गुराँस अभियान सुरुवात गरेको छु। हुनसक्छ देशको माया सबैलाई छ, तर माया गर्ने शैली फरक फरक हुनसक्छ र माया गर्ने शैलीमा एक घर एक लाली गुराँस अभियान लिएर विभिन्न ठाउँहरूमा लाली गुराँस रोपेको छु। मेरो मुटुमा लाली गुराँस फुलिरहेको छ, मेरो मनमा लाली गुराँस फुलिरहेको छ, विभिन्न ठाउँहरूमा लाली गुराँस रोपिरहेको छु, हुर्किरहेका छन्। लाली गुराँस रोप्ने मात्र होइन, रोपेका बिरुवाको संरक्षण गर्नुपर्छ भनेर निरन्तर लागिरहेको पनि छु। म राष्ट्रिय फुल लाली गुराँस रोप्नुपर्छ भन्ने मात्रै होइन, रोपेका हुर्किएका लाली गुराँसलाई संरक्षण गर्नुपर्छ भनेर पनि निरन्तर रूपमा लागिरहेको छु। त्यति मात्र होइन, म आफूले कमाएको तलबको 10% 20% सामाजिक सेवामा लगानी गर्नुपर्छ, सामाजिक सेवामा आफू एउटा नागरिक भइसकेपछि उत्तरदायित्व आफूले वहन गर्नुपर्छ भनेर निरन्तर रूपमा लागिरहेको छु। म धेरैजना युवा साथीहरूलाई पनि म त्यही किसिमले प्रेरणा पनि गर्न चाहन्छु। नेपालमा अहिले बढ्दो वैदेशिक रोजगारतिर जाने यो सिलसिलामा धेरै साथीहरू विदेश पलायन भइरहनु भएको छ। यद्यपि पनि मेरै उमेर पनि अहिले मैले भनिरहन्छु विदेश जानुपर्ने उमेर हो, तर पनि नेपालमा केही गर्नुपर्छ, आफ्नो माटोमा केही गर्नुपर्छ भनेर निरन्तर रूपमा लागिरहेको छु, लागिरहनेछु। यो यात्रा, यो अभियान निरन्तर लाइफ टाइम चलिरहने अभियान पनि हो। त्यसैले म आफ्नो बर्मले भ्याएसम्म यो अभियानमा लागिरहेको छु। हे जित्छन् जान्छन् गाउँतिर झर्दैनन्, धनको लोभले केही काम गर्दैनन्, राष्ट्रप्रेमी देश सेवामा छु म त राष्ट्रप्रेमी, देश बिगार्न निस्कन्छन् कोही कोही हरामी। म 18 वर्षको उमेरमा राष्ट्रप्रेमी बोलको एउटा गीत सार्वजनिक गरेँ, आफ्नै लयमा आफै लेखेर एउटा गीत रचना गरेँ। त्यति बेला म आफूसँग प्रशस्त पैसा भएर गीत निकाल्नुपर्छ भने एकदमै स्वर आएर भन्दा पनि एउटा कविता लेख्दै गर्दा एउटा गीत लेखिसकेँ र गीत लेखिसकेपछि एउटा राष्ट्रप्रेमी बोलको गीत निकालिसकेपछि राष्ट्रप्रेमी आफ्नो नामको उपनाम नै राष्ट्रप्रेमी गराइसकेपछि राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने भयो। म आफै पनि अध्ययनशील भएको हिसाबले लालि गुराँस तेह्रथुम ताप्लेजुङतिर लालि गुराँस फुलेका फुलहरू देख्दै गर्दा हाम्रो यो पाल्पामा पनि यो अभियान चलाउनुपर्छ भन्ने सोचेर एक घर एक लालि गुराँस अभियान चलाएँ। यो लालि गुराँस अभियान चलाउँदै गर्दा धेरै साथीहरूले, धेरैजना व्यक्तित्वहरूले बरु यसको ठाउँमा बेलौती रोपे हुन्छ, यसको ठाउँमा कुटमेरोको घाँस रोपे हुन्छ, कागती रोपे हुन्छ, सुन्तला रोपे हुन्छ भन्ने धेरैजना व्यक्तिहरू पनि आउनुभयो। तर उहाँहरूले राष्ट्रिय फुलको महत्त्व बुझ्नु भएन र म उहाँहरूले गरेको कुराहरूलाई पनि म पछाडि लिएँ कि मलाई के थाहा थियो भने आफ्नो मिहिनेतमा कसैको ताली बज्दैन तर सफलता भइसकेपछि नबज्ने कुनै हात हुँदैन भन्ने एउटा यो महत्त्वपूर्ण शब्दलाई, एउटा महत्त्वपूर्ण भनाइलाई मैले अङ्गीकार गर्दै म निरन्तर रूपमा लागिरहेँ। अहिले अभियान चलाइरहेको छु। पाल्पामा मात्र होइन, विभिन्न ठाउँमा विभिन्न साथीहरूले साथी हामीले पनि यो लालि गुराँस रोप्छौँ न, कसरी बिरुवा ल्याउने होला भनेर धेरैजनाले रोपिरहनु भएको पनि छ। यो लालि गुराँस कसरी हुन्छ, के हुन्छ भन्ने पनि यो एउटा नेसनल लेभलकै एउटा मिडियामा पनि यो गइरहेको हिसाबले पनि अहिले तेह्रथुम ताप्लेजुङतिर पनि यो लालि गुराँसको नर्सरी बनाउने कामहरू भइरहेको छ। पाल्पाको वन कार्यालयमा पनि लालि गुराँसको नर्सरी बनाउने भनेर अहिले लागिरहनु भएको छ। यद्यपि पनि यो अभियान लाइफ टाइम चल्ने अभियान हो, त्यसैले निरन्तर रूपमा गइरहेको छ। बिचमा बाधा अवरोधहरू, यो यसको काम छैन, यसले यस्तो लालि गुराँस अभियान चलाइरहेछ, यो यसको ठाउँमा अन्य कागती रोपे हुन्छ, सुन्तला रोपे हुन्छ, जीविकोपार्जनमा टेवा पुग्छ भन्ने पनि त्यो समुदायहरू केही व्यक्तित्वहरू हुनुहुन्छ। कतिपय व्यक्तिहरू यस्तो आफैमा पनि राष्ट्रिय फुलको अभियान हो, यो अभियानलाई सफल बनाउनुपर्छ भनेर पनि निरन्तर लाग्नु भएको छ। अब समाज हो, समाज त एक प्रकारको हावा हो, हामी चङ्गा बनेर यसमा उडिरहनुपर्छ। सही तरिकाले, सकारात्मक तरिकाले बुझ्दै अगाडि बढ्नुपर्ने हो। म वास्तवमा यो अभियान चलाइसकेपछि आफ्नै खर्चमा आजसम्म जति काम गरिरहेको छु नितान्त आफ्नै व्यक्तिगत खर्चमा लालि गुराँसको बिरुवा अहिले पनि म यो वर्ष तेह्रथुमबाट बिरुवा लिएर आएर म आफ्नै खर्चमा विभिन्न ठाउँहरूमा रोपेँ। रोप्न जानेको खर्च, बिरुवा ल्याउनुको खर्च म आफै नै व्यक्तिगत रूपमा म्यानेज गरिरहेको छु। सर्वप्रथम त यो आर्थिक चुनौती नै हामी युवा पुस्ताको लागि आर्थिक चुनौती नै हो। अहिले म पेसागत हिसाबले म शिक्षण पेसामा संलग्न भइरहेको छु। म आफ्नो कमाइको 20% लगानी म यो लालि गुराँस अभियान अर्थात् अन्य समाजसेवाका कामहरू, म कहिले वृद्ध आश्रममा गएर दरखानी कार्यक्रम चलाउँछु, कहिले वृद्ध आश्रममा गएर दसैँको टिका लगाउने कार्यक्रमहरू, म यसरी नै विभिन्न मेरो लालि गुराँस अभियान सँगसँगै मेरो यो राष्ट्रप्रेमी अभियान वृद्ध आश्रममा अन्य असहाय समुदायहरू, अन्य विपन्न वर्गहरूको समुदायहरू विभिन्न ठाउँहरूमा गएर म गरिरहेको छु। मेरो मेन समस्या भनेको, चुनौती भनेको एउटा अशिक्षित समाज, समाजको अशिक्षित समाजले त्यहाँ गरेको व्यवहार र आर्थिक पाटो नै एउटा मेन युवा पुस्तामा पर्ने, अभियन्ताहरूमा पर्ने समस्या चाहिँ म देखिरहेको छु, त्यो भोग्दै आइरहेको छु। तर जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ समस्याका समाधानका उपायहरू प्रशस्त भेटिने रहेछ। मैले भनिरहन्छु, लालि गुराँस देशप्रति सबैको माया रहन्छ। मेरो अलिकति फरक माया, मेरो अलिकति फरक विचार भनेको एउटा राष्ट्रिय फुल लिएर माया गरौँ भन्ने हो। कता कता मैले एउटा भिडियो पनि हेरेको थिएँ, राज्यले हामीलाई केही नदिए पनि हामी सानै छँदा एउटा दादुराको खोप, त्यो जब हामीलाई थाहा छैन, हाम्रो दाहिने अरू देब्रे हातमा हाम्रो एउटा दादुराको खोप छ, त्यो खोप हामी सानै बच्चा हुँदा हामीलाई नेपाल सरकारले घरमै स्वयंसेविका पठाएर लगाइदिएको, त्यही खोपको कारणले गर्दा आज हामी यसरी बोल्न सकेका छौँ, यसरी डाँडा डाँडामा गएर लालि गुराँसका बिरुवाहरू रोप्न सकेका छौँ। यसरी पनि हामीले देशको लागि केही गर्नुपर्छ। देशले हामीलाई के दियो भन्दा पनि देशलाई हामीले के दिने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसरी लालि गुराँस अभियान चलाउँदै गर्दा भोलि 10 वर्ष 20 वर्षपछि प्रत्येक घरमा लालि गुराँस फुल्दै गर्दा हामीले विदेशी पर्यटकहरूलाई पनि ल्याउन सकिन्छ। हामीले चाइनिज खादाको प्रयोग गर्ने सट्टामा हामीले आएका पर्यटकहरूलाई हामीले इन्टरनेसनल एयरपोर्टमा गएर एउटा राष्ट्रिय फुल लालि गुराँस दिएर हामी स्वागत गर्न पाइयो भने देशको लागि सबैभन्दा ठुलो कुरा र देशको लागि सबैभन्दा गौरवको विषय पनि यो बन्छ भनेर निरन्तर रूपमा लागिरहेको।